राम्रै सम्बन्ध भएको त्यो विश्व लिम्बू भन्ने हुनुहुन्छ नि, पोडकास्ट चलाउने दाइ हो। त्यो दाइले अस्ति त्यो रासोपाको नेताहरू करोड करोडको गाडीमा चढेर आयो, करोड करोडको गाडीमा चढेर आयो, अनि ढोका खोल्नलाई नै आफैले खोल्न नसकेर त्यहाँको के अरे पालेहरूले, सेक्युरिटी गार्डहरूले ढोका खोलिदिनु पर्यो भनेर भिडियो बनाउनु भएको थियो।
त्यो त देखिरहेको छ, राम्रो हो नि।
त्यसपछि अहिले विश्व लिम्बूलाई सोसल मिडियाभरि गालीको वर्षा, जम्मैले गाली गरेको छ, हर्केको हली भनेर गाली गरेको छ। विश्व लिम्बूलाई त अहिले गालीको वर्षा आएको छ कि सामाजिक सञ्जालमा।
विश्व लिम्बूलाई पोजिटिभ एङ्गलबाट हेऱ्यो भने त्यसो गाडी नचढ। अहिले पनि जनताहरू पीडित छ, जनताले आँखा चिम्लेर भोट दिएको हो।
हो
अब जतिले दिएको हो नि, आँखा चिम्लेर दिएको हो नि त, होइन?
हो हो हो।
भोलि यहाँ ब्यालिस्टिक मिसाइल झऱ्यो भने त यो गाली दिनु सबैको खोजी खोजी छाला काट्छ। अहिले त यहाँ अहिले भनिन्छ कसले बोलेको कसले गाली दिएको सबैको लिस्ट आउँछ नि अहिले त।
त्यो विश्व लिम्बूलाई गाली गर्नु जरुरी थियो दाइ?
त्यो बिचरा हेर, त्यो त सोझो मान्छे हो, त्यो मुखै नछोड्ने मान्छे।
तपाईँले राम्रोसँग चिन्नु भएको छ नि होइन विश्व लिम्बूलाई?
दाइ मलाई हात दाइ मुख चाहिँ नछोड्ने है भनिदियो होइन।
हो, कस्तो कति सोझो मान्छे हुनुहुन्छ होइन, त्यस्तो सोझो मान्छेलाई छोडेन क्या रासोपाको समर्थकहरूले, हेर्नु न।
हेर यो सतीले सरापेको देश हो बाबु, यहाँ मैले चोर फटामा चल्छ बुझिस्। अनि जसको गु खान्छ नि मान्छे, गुही भन्छु कि आज, गु खाने गुही कुरा गर्छ कि, बुझ्यो?
हो।
गु खाने मान्छेले गुही कुरा गर्छ कि। अब जुन दिन त्यसको बच्चा पाउँछ, आमा बिरामी हुन्छ, औषधि गर्न यो बालेन र रविको पछाडि मेरो हुन भेट्न नसके पछि भेट्छ, अहिले रविलाई भेट्न सक्दैन, सक्दैन भनेपछि अनि यो मुजीहरू रुन्छ के।
हो, बालेनलाई पनि भेट्न सक्दैन नि।
जस्तै कि माओवादी सुन न, जस्तो कि माओवादीमा स्वास्थ्य द्वन्द्व भएर घाइते भएकाहरू अहिलेसम्म हेरेको छैन प्रचण्डले, पाप लागेको।
भोलि पर्सि।
अनि औसत नेपालको स्वर्णिम भविष्य यहाँ राम्रो हुन्छ, सिङ्गापुर बन्छ भनेर लडेको हो है। लडेको मान्छे अहिले खाडीमा छ, काम गरिरहेको छ हो। तिमीहरू पनि खाडी जाने हो बाउ लास्टमा।